गराँच पकड्छु, काल्टो पनि पकड्छु, कोप्रा फेटार भन्ने पकड्छु। मैले पकड्ने मात्र क्षमता हो।
हो।
3 नम्बर काल्टो पनि 2 नम्बर, कोप्रा फेटार भन्ने जुङ्गा भएको 1 नम्बर हो।
अहिले यो छोपिराखेको तपाईँको हातमा छ यो जुन।
त्योदेखि यो कालिनी हो, यो 2 नम्बर है।
नगर्नु यार।
होइन भाग्ने होइन क्या, किन भाग्नु पर्यो? जाने नि, खाता पाता बन्द।
माया लाग्छ अङ्कल सर्पको।
मलाई लाग्छ नि त।
ओ my God, कसरी हेरे यता टोक्ने जस्तो गरिरहेको छ।
आदरणीय दर्शकवृन्द नमस्कार। पल्लवी अनलाइन टिभीको साथमा म दिल मगर। यतिखेर हामी रोल्पाको त्रिवेणी गाउँपालिका 2 द्वारपानी भन्ने ठाउँमा आइपुगेका छौँ। योभन्दा अगाडि हामी यी स्क्रिनमा देखिरहनु भएको बुवाको भिडियो प्रस्तुत गरिसकेका छौँ। सर्पसँगै खेल्ने अनि अनौठा साना जीवहरू जिउँदै खाने यी हजुरबुवासँग हामी आज पनि फलोअप भिडियोको लागि हामी यो सामग्री तयार पार्दैछौँ। आजको यो भिडियो पनि पुरा हेर्नुहोला र तपाईलाई मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिने प्रयास गर्नुहोला।
बुवा नमस्कार,
नमस्कार
आराम हुनुहुन्छ?
हजुर, आशीर्वादले आज भोलिसम्म सन्चो सुकेर भोलि पर्सि कस्तो हुने हो।
बुवा तपाईँको नाम भन्नुहोस् सुरुमा, तपाईँको नाम के हो
मेरो लीलाराम भन्ने परिवार हो।
है? यो सर्पले टोक्दैन तपाईँलाई?
म टोकेको छैन के, टोकेको छैन, टोक्दा पनि टोक्दैन।
अहिलेसम्म टोकेको छैन। तपाईँ चाहिँ यो कस्ता कस्ता सर्पहरू पकड्नुहुन्छ? जोक पनि पकड्नुहुन्छ?
म होइन, म गराँच पकड्छु, काल्टो पनि पकड्छु, कोप्रा फेटार भन्ने पकड्छु। मैले पकड्ने मात्र क्षमता हो। सर
यो सर्पहरू पनि विष भएको र नभएको पनि हुन्छन् है?
गराँच 3 नम्बर, काल्टो पनि 2 नम्बर, कोप्रा फेटार भन्ने जुङ्गा भएको 1 नम्बर हो।
यो हो। अहिले यो छोपिराखेको तपाईँको हातमा छ यो जुन
त्योदेखि यो कालिनी हो, यो 2 नम्बर जान्छ।
ओ my God,
2 नम्बरमा, यसको विष पनि हुन्छ।
2 नम्बर भनेपछि
पिस हुन्छ, थैली झिक्नुपर्छ। यो सानो छ, बच्चा छ, मैले मार्दैन, मार्दैन।
अहिलेसम्म हजुरले कतिवटा सर्प छोप्नुभयो?
लगभग 40-42
40-42वटा छोपिसक्नुभयो।
काटे।
तपाईँले घरमा चाहिँ जस्तो राख्नुहुन्छ कि नै कहिलेकाहीँ सुत्ने त्यो सर्पसँग अगाडि त भन्नुभयो हामीसँग, अब दर्शकहरूलाई भनिदिनु पर्यो पारी होइन?
राख्थेँ मैले, राख्थेँ झामी, त्यो झाँपी बाँसको बुनिया हुन्छ कि, त्यो झाँपीमा हाल्थेँ। एकछिन पक्नुहोस् है।
हामीसँग
नगर्नु यार।
होइन भाग्ने होइन क्या, किन भाग्नु पर्यो?
ल ल देखाउनु ल।
सर भाग्ने होइन के, घरमा बस्दैन म।
यो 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 तपाईँको मन्त्र हो कि जस्तो लागिरहेछ मलाई। हो मन्त्र हो कि होइन भन्नुहोस् त,
होइन, शक्ति शक्ति हो,
भन्नु न। यो मन्त्र हो कि होइन तपाईँको? तपाईँको मन्त्र होइन। तपाईँले यो सम्बन्धी केही सिक्नु भएको छैन, यो अटोमेटिक तपाईँको यो शक्ति नै हो, पावर हो।
पावर Power tower.
अब यो सर्प चाहिँ तपाईँले के के गर्न सक्नुहुन्छ? अब छोपेर हामीलाई देखाइदिनु पर्यो तपाईँको कला। सर्पलाई अगाडि त्यो देखाएको जस्तै होइन, यो मुखमा पनि राख्नुभयो होइन, यसलाई ल्याउनु त यसलाई कसरी ल्याउनुहुन्छ? ल्याउनु त यता यो भाग्न लगाइसक्यो। यो सर्प जस्तै गरेर तपाईँले के के छोप्न सक्नुहुन्छ भन्नुहोस् त? यो त एउटा सर्प भयो होइन, के के छोप्न सक्नुहुन्छ अरू? जस्तो बाघहरू होलान् होइन, उनीहरूलाई पनि तपाईँ भइसकेपछि ट्याक्क रोकिहाल्ने हो कि?
बाघ मैले रोक्ने रोकिदिन्छु, तर छोप्या छैन। पानी खाने लाथेर पानीको बुटकामा बसेको त उता खर्र गरेर आयो मुसा।
मुसा
त्यहाँबाट 2 राउन्ड लगायो, 2 राउन्ड लगाउनु यसरी फन्न घुमायो।
दुई राउन्ड तपाईँको अगाडि
ल आइज त भन्यो, वाप्पा हालेँ त्यहाँ पानी घर लगेर पारेँ। कहिले यता खरखर गऱ्यो, कहिले यता खरखर गऱ्यो,
भित्र,
ए यता यता। अब अटासीको हो नि त, सासहरू लियो,
अनि त्यो मरेपछि मात्रै खरखर गर्न छोड्यो।
मरे त मरिगयो नि। अर्को दिन दिशा गर्ने बेला धौधौ फाले मैले,
ल
मर्ने नै नि। फेरि अहिले फेरि सिँदुरमा
ओहो ओहो, अझ भित्र जान्छ?
जान्छ, सबै जान्छ।
तर मराउने होइन के।
मार्ने होइन अङ्कल।
मार्ने होइन।
मार्ने हाम्रो त जति पनि नमार्ने।
जिब्रो जिक जिब्रो
अलि छ।
रिस्या पनि तपाईँले थाहा पाल्नुहुन्छ यो?
अरे म पनि नागदेवता हुँ सर।
जस्तो मलाई टोक्यो भने मलाई बनाउन सक्नुहुन्छ?
बनाउने बनाउने रक्सी चाहिन्छ एक बोतल कडा।
के गर्ने हो त्यो विष थुत्ने हो तपाईँले अथवा के गर्ने हो?
अलि बिले फुकमन्दन गर्नुपर्छ। रक्सी हालेर अलि कहाँ टोकेको छ, चुस्दै फाल्दै चुस्दै फाल्दै चुस्दै फाल्दै सुन्ने दिन्न मैले।
त्यस्तो नि। अब यसको मतलब अहिले चाहिँ यो सर्पदंश भन्ने कुरा चाहिँ बढी नै बढिराखेको हो है।
यो त मेरो
मैले यो एउटा सन्देशको लागि पनि यो हुन्छ, किनभने मैले यहाँबाट यो जानकारी हो, सर्प टोकिसकेपछि, सर्पले टोकिसकेपछि धेरैजना व्यक्ति चाहिँ के छ भने उपचार नपाएर हस्पिटलमा गइसकेपछि पनि एउटा समस्याले गर्दाखेरि उहाँहरू अकालमै चाहिँ मृत्यु भइरहेछ क्या।
हस्पिटलमै हुन्न, यो यहीँ हुन्छ,
यता सुन्नुहोस्, त्यसका लागि तपाईँले सम्झिनु पर्यो हो।
अरूले सिके पनि हुन्छ।
यसको 100% तपाईँले ग्यारेन्टी लिन सक्नुहुन्छ, सर्पको विष तपाईँले थुतेर उपचार गर्न सक्नुहुन्छ हो।
ल्याउँछु ल्याउँछु ल्याउँछु।
दर्शकबिन, यति बेला हामी यिनै बुवा जसले विविध कलाहरू देखाइसक्नुभयो र उहाँसँग केही कुराहरू पनि हामीले राखिसकेका छौँ। सर्प एउटा विषादी सर्प जसले मुखभित्र राख्न सक्नुहुन्छ भन्ने मात्रै खबर तपाईँले सुन्दाखेरि अपत्यारिलो लाग्छ, तर उहाँले चाहिँ त्यो प्रुभ गरेर पनि देखाइसक्नुभयो। हामी आश्चर्यचकित छौँ। म यहाँ बसिरहेको छु र मैले छुँदाखेरि पनि यो सर्पले चाहिँ उहाँले आफ्नो बुद्धि प्रयोग गर्नुभयो र मलाई चाहिँ केही पनि गरेर म अब चाहिँ लगभग लगभग ढुक्क जस्तो भइसकेको छु, किनभने अब सामान्य गरेर अब अर्को पटक अघि डराइराखेको थिएँ होइन, म यो सर्प छोप्न पनि सक्छु। त्यसले गर्दाखेरि म चाहिँ हामी यहाँबाट भन्न चाहन्छौँ, यो सर्पदंशको अलिकति बिकबिकी बढी छ। जस्तो सर्पले टोकिसक्यो भने उपचार कहाँ लाग्ने अथवा कहाँ गर्ने भन्ने एउटा सन्दर्भमा विभिन्न यो प्रश्न चिन्हहरू उत्पन्न हुन्छ, जसले गर्दा उहाँले विष थुतेर पनि म फाल्न सक्छु भनेर एउटा ग्यारेन्टी समेत हामीलाई दिनुभएको छ। यो कतिको यथार्थ हो, कति त्यति एउटा त्यस्तो खालको अवस्था आइलाग्यो भने खबर गर्नुहोला।